अर्डर दिने मात्रै होइन। यहाँ दाजु म एकचोटि अनि उर्मिला बहिनी अर्को दिना भाउजू, त्यो मान्छे पनि पर्छ होइन, हामी सबै तिन चारजना गरेपछि पछि यत्तिकै आयो भने होइन। त्यसकारण नमुनाको पात्र वचनको शिक्षामा रहिकन गऱ्यौँ भने प्रभुले हामीलाई धेरै कुरा दिनुहुन्छ होइन। हाम्रो अग्रजहरूले त प्रभु पानी रोकिदिनुहोस् न एकछिन, रोकिदिनु भयो होइन। अब त्यो उदाहरण गयो भने धेरै जान्छ। प्रभुले हामीलाई आशिष दिनुहोस्।
हुन्छ, अब हामी वचन रक्षाको लागि हाम्रो पूर्ण दाजुले गरिदिनुहुन्छ छोटो।
हाम्रा अति महान दयालु अतिथि पुरुषहरूलाई हामी धन्यवाद दिन्छौँ। आजको समय यसरी आराधनाको समय तपाईँलाई धन्यवाद दिने, तपाईँले गर्नुभएको कामलाई हामीले प्रमाण गर्दै तपाईँलाई धन्यवाद दिने। यो समय हामीलाई जुटाउनु भयो, आफ्नो भवनमा ल्याउनु भयो। बिहानबाट अहिले तक हामीलाई तपाईँले सुरक्षा दिएर राख्नुभयो। खास गरी हामीसँग फेरि आफ्नो दासले यो मेन मेसेजमा यसरी भजन सङ्ग्रह 91को 4 पदबाट लिएर विभिन्न तरिकाले हामीसँग बोल्नुभएको छ। हे प्रभु परमेश्वर पिता, तपाईँको महिमा गर्ने छोराछोरी हामी हुनु परेको छ। हे प्रभु परमेश्वर पिता, दुष्ट संसारमा छौँ, कति कुराले हामीलाई यसरी लटारलटार पार्न सक्छ, दाहिने बायाँ ढकल्न सक्छ। यस्तोबाट तपाईँले हामीलाई जोगाउनु भएको छ, किनकि तपाईँको वचनले पनि विभिन्न एङ्गलबाट तपाईँ बोल्नु भएको छ। हे प्रभु परमेश्वर पिता, हो प्रभु, हामी पानीबाट भएर जान पनि त्यो पानीले हामीलाई केही पनि गर्नु सक्दैन भनेर, किनकि यशैया 43को यसरी 2 पदबाट पनि तपाईँले बोल्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो दासद्वारा धेरै प्रकारले आफ्नो परिवारको कुराहरू मण्डलीमा कसरी हुनुपर्छ, कसरी गर्नुपर्छ, हामी परमेश्वरको घरलाई पनि कसरी चिन्ता गर्नुपर्छ भन्ने कुराहरू तपाईँले हामीसँग बोल्नुभयो। र यसै अन्तिममा पनि फेरि यशैया 43को 1बाट बोल्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जति वचनहरू आए, यी वचनहरू हाम्रो कानमा परे, जसको सुन्ने कान छ उसको सुनोस् भनेर तपाईँले प्रकाशको पुस्तकबाट तपाईँ बोल्नुहुन्छ। यसरी हामी प्रत्येक प्रत्येकलाई तपाईँको महिमाको कारण बनाउनुहोस्, तपाईँको इच्छाको पात्र बनाउनुहोस्। अब यति हामीलाई सम्हाल्नुभयो। अब अगाडिको सेवाहरू यसरी यो भेटीको सेवा सबै।